नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर संवाद गर्दैछौँ। राजसंस्था चाहिन्छ भन्ने आन्दोलन अनिश्चितकालका लागि चलेको थियो, बीच बाटोमै गएर ब्रेक लाग्यो, तितर बितर भयो, तुइयो अथवा शक्ति सञ्चय गरेर बस्यो। के भएको छ, किन यसो भयो, एउटा यो महत्त्वपूर्ण विषय छ। र अर्को संसदमा गएको 20-22 दिनदेखि भिजिट भिसा प्रकरणले गृहमन्त्रीको राजीनामा माग्दै विपक्षीहरूले आन्दोलन चर्काए। अन्ततोगत्वा विपक्षी नै दुई धारमा बाँडिए कि माओवादी राप्रपा र रासोपालाई एक्लै छोडेर एमाले र काङ्ग्रेससँग मिल्न गयो। प्रचण्ड एमाले र काङ्ग्रेससँग मिल्न जाँदाखेरि अनेक खालका टीका टिप्पणी भएका छन्। के बाध्यता आइलाग्यो र के भएपछि प्रचण्ड चाहिँ काङ्ग्रेस र एमालेको कित्तामा पुगे, विपक्षी मोर्चा छोडे, यो भित्र धेरै गम्भीर कुराहरू छन् भनिएको छ। आजको चुरो कुरोको चुरो बहसमा यीसँगै यस्तै विषयमा केन्द्रित भएर हामी तपाईँ सम्पूर्णले मन पराउनु भएका व्यक्तित्व खेमराज सेनाईसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा खेमराज सेनाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आजभोलि अलि सञ्चार माध्यममा कम हुनुभएको छ,
होइन, सञ्चार माध्यममा कम भएको होइन, तर मैले यसो विचार गरेँ, बोलेर मात्रै केही पनि नहुने भयो। गुण ग्राही जहाँ छैन बेकम्मा चौवा गुणी, कौडीका तक मिल्किन्छन् भिल्लका देशमा मणि। त्यो बोलीको भ्यालु तपाईँले देखिहाल्नुभयो, बोल्न पनि विचार गर्नुपर्ने भयो।
डराउनु भयो अब?
डर होइन, लाटो देशको गाँडो चन्देरी भन्छ नि। त्यस कारणले अब यहाँ के भइसक्यो भने अराजकताको चरम सीमामा बोलीमा भन्ने चाहिँ गणतन्त्र ल्याइ भन्छ कि गणतन्त्र त जनतालाई आएन्छ, आएछ कसलाई, जसले सत्ता चलायो त्यसलाई गणतन्त्र आएको हुनाले डर मर्दो हो। जहाँ कानुन जब मर्छ नि, जब कानुन मर्छ त्यहाँनिर डर मर्दो हो। पत्रकारहरू अब जेल जान थाले होइन, पत्रिकामा कसैको नाम निस्क्यो भनेर पत्रकारहरूलाई पत्रिकाको मालिकलाई धम्की आउन थाल्यो र त्यस कारणले चाहिँ कुरा के छ भने मैले पनि बिस्तारै के गरेँ भने अब यो अविवेकी राजा मुलुक भन्छ कि भन्नु होइन, यहाँ चाहिँ नि अब न्याय कानुन केही पनि नभएर अब राणाजीको टाइपको मुखबाट बोलेको चिजहरू कानुन बन्ने भावनाले अनि मैले पनि किन बोलेर बेकारमा के त, किन बोल्दाखेरि त आजको परिप्रेक्ष्यमा जुन छ भनेपछि जो हामीहरूले जुन मार्गदर्शन र जो बोल्यौँ आज जनताहरू त कोही पनि सडकमा बस्नु हुँदैन, आफू लुटिराखेको छ, आफू लुटिराखेको छ, ताली बजाइराखेको छ। मैले कहीँ पनि कुरा नबुझेको कुरा र त्यस कारण मैले अहिले वास्तवमा चाहिँ कुरा के छ भने अब इन्टरभ्यू चाहिँ मैले कम गर्ने भनेर आफूले मनमा नै डिसिजन हो, तर तर्सिया चाहिँ होइन
तर एउटा कुरा नि, त्यो विश्लेषण गर्नुभयो, खेमराज सेनाई हतगडी लाएर पनि राख्यो सरकारले, होइन, लोकतन्त्रको लागि लडेको, प्रजातन्त्रको लागि लडेको व्यक्तिलाई।
राख्यो।
तपाईँ पनि बोलीमा कम हुनुभयो। धवल शमशेर र रविन्द्र मिश्र त गायबै भए, उनीहरूका वकिलले चाहिँ बरु जरिमाना तिर्नु पर्यो, उनीहरू कहीँ देखिँदा पनि देखिँदैनन्। धवल शमशेर त सांसद पनि हुन्, संसदमा पनि देखिँदैनन्। यो के हुँदो रहेछ पक्राउ परिरहेको?
होइन उहाँहरू यसो छ नि त, उहाँलाई त के त भनेदेखि चाहिँ हाजिरी जवानीमा छोडेको थियो। हाजिरी जवानीमा छोडिसक्दाखेरि जस्तो मलाई पनि हाजिरी जवानी भनेर मेरो नाति केटाले मलाई लिएर आएको श्याम कृष्ण सेनाईले लिएर आएको जस्तो अब मलाई केही त्यहाँ उपस्थिति गराउनु पऱ्यो भए उसलाई जान्थ्यो चिठी, र त्यसै उसले उपस्थिति नगराउनु सके भए उसलाई 50,000 रुपियाँ जरिवाना हुने चाहिँ के रहेछ, नियम रहेछ।
अनि उनीहरू किन बेपत्ता हुनु पर्यो?
त्यस कारणले उनीहरूको कारण होला। हेर्नुहोस् कुरा के छ भनेदेखि चाहिँ नि
जस्तो तपाईँ जस्तै छुटकारा पाएर हो उनीहरू पनि।
अब एउटा त सर्वोच्च अदालतले के गरिदियो हो त हाजिरी जवानीमा छोडिदियो हो, त्यो पनि अनौठो हो। सर्वोच्च जस्तो निकायले मान्छेले मुद्दा दियो, मुद्दा दिइसकेपछि के फैसला गरिदियो भनेदेखि चाहिँ नि हाजिरी जवानी भनेर छोडिदियो। यार हाजिरी जवानीकै लागि त के त सर्वोच्च जानै पर्ने थिएन। त्यस कारण यहाँ बेढङ हुन लागेको छ कि यो राम्रो सूचक होइन, यो राम्रो सूचक होइन। त्यस कारणले सबैले छोडिदियो। अब छोडिसकेपछि उहाँ त अब चाहिँ त्यो थियो सर्वोच्च अदालतले अब न चाहिँ नि अब त हाजिरी जवानीमा चाहिँ नि हाजिर नगयो भने के सर्वोच्चलाई जरिमाना गर्नु पऱ्यो 50,000। अब र चाहिँ कुरा के छ भने दुर्गा प्रसाईलाई र उहाँहरूलाई एउटै के त भने केस लागेको छ।
अब दुर्गा प्रसाईलाई त अब पूर्व पक्षको लागि पठाइदियो, फेरि दुर्गा प्रसाई लगाए 7 जनालाई।
दुर्गा प्रसाई अब पूर्वपक्षको लागि अब केही होइन, ऐनमा के हुन्छ भन्नुहुन्छ भने फलानु कसुर त केही पनि भन्दैन, पूर्वपक्षको लागि थुना। अनि न्यायाधीशले सम्मेलन के देखाउनुहुन्छ भने क्यान्सर अस्पतालमा क्यान्सर पेसेन्टलाई अब चाहिँ के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि ऊ त्यहाँ च्यापु भनेदेखि त न्यायाधीशले अर्डरै चाहिँदैन, उसलाई क्यान्सर अस्पताल लैहालिन्छ। त्यस कारणले त्यही पनि राति 12 बजी फैसला सुनाउँछ। संसारमा तपाईँको राति 12 बजी सुनाउनु पर्छ, त्यस कारण राति 12 बजी सुनाइन्छ, सुनाएर जेल चलान गरिन्छ। त्यस कारण कुरा के छ भनेदेखि चाहिँ नि सत्ताधारीहरूलाई जब दशा लाग्छ हेर्नुहोस्, अनि यस्तै यस्तै प्रकारका डिसिजनहरू हुन्छन् र यो चाहिँ राम्रो सूचक होइन यो।
तर सर्वोच्चको फैसला आदेशमा सत्ताधारीहरूको के सम्बन्ध हुन्छ र?
होइन, जुन फैसला आयो नि, मैले त्यसो भने होइन, मैले अदालतको कुनै मानहानि गर्न खोजेको होइन, तर अनौठो प्रकारको फैसला आयो नि त।
किन
कि चाहिँ नि होइन, तँलाई चाहिँ त्यो बन्दी परीक्षा छुट्न मिल्दैन भन्ने फैसला गरिदिनुपर्छ होइन।
बिचको आयो?
बिचको आएर तपाईँ हाजिरी जवानी छोड्या के भनेको थियो?
तर दुर्गालाई त हाजिर जवानीमा होइन नि,
होइन, उसको त होइन, उसको ऊ त गएर भयो त जेल बस्यो नि त।
त्यो त के खालको राति 12 बजे नै सुनाउनु पर्ने।
त्यो राति 12 बजी सुनाउनु पर्ने भनेपछि न्यायाधीशलाई नि बाहिरको हङ्गामा चाहिँ के छ भने आँट आएन होला, आँट नआए चाहिँ भोलिपल्ट सुनाउनु पर्छ।
अब के?
अफ टाइममा मुद्दाको चाहिँ फैसला सुनाइसकेपछि त्यो मान्ने कि नमान्ने, अफिस टाइम अनुसार गर्नुपर्ने। अब त्यो खैर त तपाईँ नजाउँ, हेर्नुहोस् जुन कामहरू भइरहेको छ यो राम्रो भएको छैन।
तर अब एउटा कुरा नि, तपाईँ पनि दुर्गा प्रसाईसँग जोडिएको मान्छे नै हो,
सबै जोडिएको छ नि, किन म मात्रै, सबै नेपाली नै जोडिसक्यो नि अब त।
अब झन् कसरी जोडिने त? उहाँले त लगेर पूर्वपक्षको लागि राखिदियो।
होइन, तपाईँको कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ कुनै पनि मान्छेलाई अन्यायपूर्ण तरिकाले लगेर के त भने भित्र हाल्दैमा के त त्यो आन्दोलन हुँदैन, झन् त्यो त डबल भएर जान्छ।
अब आन्दोलन
अहिले तपाईँलाई मैले के भनेको छ, मानिसहरूको फ्रस्ट्रेसन कसरी गएको छ भन्नुहुन्छ भने हिसाबमा हुन्छ, एउटा अर्थमेटिकल रेसियो भन्छ, एउटा जोमेट्रिकल रेसियो हुन्छ कि तपाईँको नि। अर्थमेटिक रेसियोमा चाहिँ के त 1 2 3 4 5 6 7 8 हुँदै जान्छ। जोमेट्रिकल रेसियोमा 4 8 16 32। अहिले के छ मानिसहरूको फ्रस्ट्रेसन यिनीहरूको चाल देखेर चाहिँ जोमेट्रिकल रेसियोमा भागेको छ हेर्नु। त्यो त अहिले ऊर्जा सङ्कलन भयो हो। यिनीहरू त तपाईँको के छ भनेदेखि चाहिँ कुनै पनि हिसाब किताबमा, कुनै पनि काहीँ पनि राजनीति शास्त्रमा यस्तो गरी बसेर कोही पनि टिक्दैन के तपाईँको नि। यसरी के त भने जनतालाई दमन गरेर तपाईँ आज भनौँ राणाजीहरूले के मात्रै गरेन भन्नु न, एउटा मकैको खेती राख्ने के लेख्ने कृष्णप्रसाद उसलाई चाहिँ के गर्नु पर्यो त, अधिकारी चाहिँ जेलमा मर्नु पर्यो।
अधिकारी कृष्णप्रसाद अधिकारी
एकजना विद्यार्थीले लेख्दै लेख्दै जाँचमा लेख्दै लेख्दै जाँदाखेरि के सिलसिलामा नपुग्छ कि राणाहरू भनेर लेखेछ। हेर्नुहोस्, त्यो चालिसे चक्रपाणी चालिसेको छोरा बुझ्नुभयो त। त्यसो त्यो कापी कहाँ पुगेछ, बाल्किनसम्म कहाँ पुगेछ। बाल्किनसम्म कहाँ पुगिसकेपछि के त भनेदेखि चाहिँ नि त्यो के त यसो हेर्दा ओहो भनेपछि उसले अब हल्ला गरिदियो। हल्ला गरिदिइसकेपछि त्यो केटो तान्ने हो र त्यो केटालाई के भन्छ मृत्युदण्ड भयो। हेर्नुहोस् है, छात पिट्दै रुँदै लाला बाला बाला साथमा लिई भनेर चाहिँ ल चाहिने चक्रपाणी चालिसे भने जसले चाहिने राष्ट्रिय नेपालको राष्ट्रिय गान लेख्यो उसले नि। भनेपछि त्यति गर्दा राणा त टिकेन नि। एउटा विद्यार्थीले के गर्यो त भने कापीमा के सिलसिलामा लेख्यो, अब लेख्ने सिलसिलामा सुद्धा कापी जाँच्ने कहाँ त्यो पुग्यो, त्यो कापी जाँच्नेले बाहिर ल्याइदियो भनेर मृत्युदण्ड दिँदाखेरि पनि राणा त टिकेन नि। त्यसै यसबाट के थाहा हुन्छ भन्नुहुन्छ भने कुनै अन्यायी अत्याचारी शासकहरू जतिसुकै कोसिस गरे पनि त्यो टिक्दैन र यिनीहरूले आफ्नो बाटो के त आफै गनेको छ। यो अवस्थामा के हुन्छ भने साधुलाई सुली चल्ने, चोर चौतारामा बस्ने त्यो हुन्छ कि त्यो भइरह्यो भने यिनीहरूले धमा आफ्नो अवस्थान आफै गरिरहेछ। त्यस कारण अब पत्रकारहरू जेल जान्छन्, पत्रकारहरूलाई हतकडी लाग्छ, तपाईँले देखिहाल्नुभयो। अब राणाको भन्दा पञ्चायतमा के थियो त, राजपरिवारका सदस्यहरूको विषयमा लेख्न पढ्न पाइन्छ छैन। इन्टरभ्यू दिनु त त्यो बेलामा के थिएन भने यता टिभीहरू पनि थिएन, केही पनि थिएन। इन्टरभ्यू दिने पत्रिका दिइन्थ्यो, दुनियाँ गरिन्थ्यो, बुझ्नु भएन कि भने लेख्न पाइन्थेन भनेपछि अब अहिले आएर के गणतन्त्र आरे, सबै मिलेर निरङ्कुश राजतन्त्र फैलाए अरे हामी सबै मिलेर। र त्यति आइसक्दाखेरि त्यो चाहिने के त भने संसदीय व्यवस्थाले पनि भएन भनेर के त त्यो कुकुरको टाउको राखेर खसीको टाउको राखेर कुकुरको मासु बेच्न थलो भन्दै जङ्गल पसेर के गरेर के ल्याएर त्यो उच्चतम गणतन्त्र ल्याएर। गणतन्त्र ल्याइसक्दा पनि आज आएर के त भने चाहिँ जुन दिलभूषण पाठकले के भन्यो के भन्नु न, जयवीर सिंह देउवाले के गर्यो त हिल्टन होटल किन्यो एक मिनटलाई, ल कुनै विश्वको टापु किन्यो, ल भनौँ न इक्जाम्पल भनिदियो। भनेपछि यो होइन भनेर के चाहिने त्यसलाई ट्रिब्युनल गठन गर्ने कि वास्तै नगर्ने कि भन्यो भने गणतन्त्र भनेपछि अब त्यसलाई के त भनेदेखि चाहिँ नि अनि पुलिस समात्न पठाउने, हतगडी लाउनु पठाउने पुलिसलाई भनिसकेपछि अब युवराज धीराज र जयवीर देउवा के फरक परेर भन्नुहोस् त। अब दिलभूषण पाठकको चाहिने विषयमा फर्ममा लेख्यो भनेर रिपब्लिकाको चाहिने के त भने प्रकाशक शोभा गेवालीलाई के त भने आरजे म्याडमले धम्की दिन् भनेर चाहिँ के त आइरहेको छ। उसले इन्टरभ्यूमा आएछ, आज आएर त्यो भाइरल भएको छ। अब आर्जु म्याडम के गर्दै हुनुहुन्छ भने मैले त्यस्तो धम्की दिएकै छैन है, छोड्दिनँ।
मेरो परिवारको बदनाम गर्नेलाई छोड्दैन भनिरहनु भएको छैन
अब कसले बदनाम त आफू हुनु भएन नि। ल बदनाम अर्का होइन, होइन, म सडकमा नाङ्गै हिँडेँ है कि, अनि मैले भन्न थालेँ मेरो बेइज्जती गऱ्यो म त छाड्दिनँ भन्ने।
उहाँले, त्यही भन्दै हुनुहुन्छ मेरो।
उहाँहरूलाई त्यही भद्रगोल। आज के त शेरबहादुरजी के भन्ने पनि सबैलाई थाहा छ होइन। अहिले नयाँ पुस्तालाई थाहा, हामीलाई सबै थाहा छ नि त, हामीलाई सबै थाहा छ नि त। आर्जु म्याडमको हिसाबले सबैलाई सबै थाहा छ। फेरि यो सानो देश हो, हेर्नुहोस् केही पनि लुक्दैन। एक घन्टाको होमवर्कमा कसको छोरा, कसको नाति, कसको भानिज, कसको ससुरा, कसको ज्वाइँ सबै थाहा हुन्छ हेर्नु। भनेपछि लुक्दैन। तपाईँ के त भन्नुहुन्छ भनेदेखि चाहिँ नचाहिँदो काम गरिसकेपछि तपाईँ सिरक ओढेर चाहिँ लुकेर खाए पनि त्यो बाहिर आउँछ, बुझ्नु होइन। र त्यस कारण
तर अब होइन, पत्रकारिताको पनि त नर्म्स हुन्छ होला नि, जस्तो उहाँको दर्ता छैन रे, एउटा दर्ता छैन रे,
नर्म्स के भयो अब एउटा तपाईँलाई मैले भनौँ अब दर्ता छ कि छैन भोलिको कुरा उहाँले भन्ने होइन। दर्ता होइन, दर्ता छ कि छैन भन्ने कुरा ऊ न्यायको कठघरमा गइसकेपछि दर्ता छ कि छैन जानु पऱ्यो नि त होइन।
त्यही त त्यसो भन्नुभयो।
जयवीर सिंह देउवालाई चाहिने के त भनेदेखि त्यहाँ नाम लेखिदियो भने भनौँ दर्ता खोज्ने, त्यो निकाय चाहिँ जो त्यो सञ्चार मन्त्रालय के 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 त प्रेस काउन्सिल
प्रेस काउन्सिलमा जानलाई दर्ता भएन, त्यसकारण प्रहरी कहाँ जानुपर्ने बाध्यता भयो भन्नुहुन्छ।
हो होइन, त्यो होइन नि। दर्ता छ कि छैन भन्ने कुरा त पहिले जानु पऱ्यो नि त। अनि प्रेस काउन्सिलले भन्नु पऱ्यो यो दर्ता न, अनि सजाय त उसले गर्नु पऱ्यो नि प्रेस काउन्सिलले,
दर्ता भएकोलाई गर्दो रहेछ क्या, दर्ता भएकोलाई प्रेस काउन्सिलले गर्दो रहेछ।
होइन भने ल त्यहाँ पनि त त्यो दर्ता भएकालाई गर्नेले दर्ता नभएलाई नि त गर्छ नि। तपाईँ कस्तो कुरा गर्नुहुन्छ है?
अनि उहाँले त्यही भन्नुभयो। अब मन्त्रीले भनेको कुरा,
उहाँले जे भने नि भयो। अब हेर्नुहोस् यो त के त भन्नुहुन्छ भने नर्म्सले के भने
अनि शोभा गेवालीले चाहिँ यस्तो समाचार किन लेख्नु भएको मात्रै भने हो, मैले धम्काएको होइन भन्नुहुन्छ।
होइन। अब त्यहाँ है बाबा अहिले जमानामा तपाईँले यहाँ भनिराखेको चिज मलाई तार पनि लाउनु भएको छैन, केही पनि लाउनु भएको छैन, यहाँभित्र आइसक्यो है। अहिले जमानामा सञ्चार माध्यम कति शोभा गेवाली भने जस्तो एउटा के त भने चाहिँ वेल इक्विप्ड ऊ हाउस हो नि त, मिडिया हाउस हो नि, के उसँग यन्त्रहरू छैन होला उहाँले बोलेका कुराहरूमा? त्यस कारण कुरा के हुन्छ भने जब मान्छेले उल्टो बाटो हिँड्छ अनि त्यसले के गर्छ, नचाहिँदो नचाहिँदो मात्रै वास्तै गर्न नपर्ने कुरामा हेर्नु। गणतन्त्रमा के हुन्छ, एउटा कार्टुन निस्क्यो इन्दिरा गान्धीको पिरियडमा इन्डियामा, एउटा कुकुर्नी के भयो त ब्याउन लागेछ के, पेट बोकिछ कुकुर्नीले, कुकुर र कुकुर्नी बसेपछि कुकुर्नी झोर्काएर हेर्छ के, अनि किन किन डार्लिङ किन झोक्रा तिमी के हो भनेर कुकुरले सोद्धा किन डार्लिङ भन्दाखेरि कुकुरले भनेछ बच्चा पाउने छु, छोरा जन्मियो भने त ठिकै छ, छोरी चाहिँ जन्मी इन्दिरा गान्धी जस्तो भयो भने के गर्ने भने म दिक्क माने भने कार्टुन आउँदाखेरि पनि के त भने कसैले पनि के त्यहाँ त कसलाई जेल पनि हालेन केही पनि गरेन। त्यस कारण गणतन्त्रमा के हुन्छ, नर्म्स हो कार्टुन आउनु होइन, प्यारोडी बन्नु, त्यो सबै चिज त्यो नर्म्स हो।
अब एउटा कुरा नि, जस्तो यो तपाईँले नर्म्स हो भन्नुभयो, यो लोकतन्त्रको गहना हो, यो एउटा
राम्रो काम गर्दाखेरि गहनै हो त्यो। जस्तो तपाईँ भन्नु न अब त्यो चाहिँ देव शमशेरले जब के त भने गोर्खापत्र निकाले देव शमशेरले हो नि, त्यहाँ के सनद गरिरहेको थाहा छ? हाम्रा प्रशंसा नगर्नु, हाम्रा प्रशंसा नगर्नु। विश्वेश्वर प्रसाद कोइरालाले प्रधानमन्त्री हुँदाखेरि भइसकेपछि प्रेस जगतलाई बोलाएर तिमीहरूले के छ भने मलाई मद्दत गर्ने हो भने मेरा नराम्रा काम मात्रै छाप है।
तपाईँले यो भन्नुभयो, हामीले पत्रकारिता पढ्दा एउटा के पढेको थियौँ भने तपाईँलाई पनि थाहा होला, होइन पत्रकारिता पढ्दा एउटा तपाईँले पनि पढ्नु भएको छ, तपाईँलाई थाहा छ यो पक्का नि।
हो, मैले त पढेको छैन, तपाईँहरू पढे।
विश्वेश्वर प्रसाद कोइरालाले एउटा मिडियालाई पैसा दिएर आफ्नो विरुद्धमा समाचार लेख्न लाउनुहुन्थ्यो अरे, किनभने त्यो विपक्ष नै थिएन त्यति बेला, विपक्ष नभएपछि म निरङ्कुश बन्छु, मेरो चाहिँ आलोचना गर्नु भनेर तलबै दिएर चाहिँ आफ्नो विरुद्धमा समाचार लेख्न लाउनुहुन्थ्यो अरे।
हो एकदम हो, होइन पैसा दिन्थ्यो
उहाँकै चेला शेरबहादुर देउबा, उहाँले त सेरे सुदूरपश्चिम भनेर एउटा कमान्डरै बनाउनु भएको थियो अरे के, होइन होइन हो।
होइन होइन, उहाँले शेरबहादुरले भन्नुभएको थियो नि मलाई यतिको बनाउने विशेषरै हो भनेर नि।
अनि शेरबहादुर देउबाको परिवार आज प्रेस जगतमाथि र स्वतन्त्रतामाथि किन यसरी खनिया, तपाईँलाई के लाग्छ?
होइन बाबा, अब कुरा के छ भने अब छोराहरू जन्मिँदामा कोही त्यस्तै जन्मिदिन्छ कि चाहिँ कुजात जन्मिदिन्छ र त्यस कारण तर को त के त हेमाइते चाहिँ के त गणतन्त्रको हेमाइते कसको त भनेदेखि चाहिँ सिद्धान्त ल्याए कसको त भने विश्वेश्वर प्रसाद कोइरालाको, जो चाहिँ तपाईँ नेपाली काङ्ग्रेसको पिता हो। उसले त नेपाली काङ्ग्रेसलाई जन्म दिए हो नि, पिता हो नि त नेपाली काङ्ग्रेसको, उसले जन्म दिएको सन्तति आज आएर के त भने को हो त जयवीर सिंह देउवा, नामै लिनु हो नि। अन्त दिलभूषण पाठकले नाम लियो अरे, नाम लिइसक्दाखेरि उजुरै गरिहाल्नु पर्ने। त्यसो अब कुरा के छ भन्नुहुन्छ भने यी सबै भइराखेको छ, यिनले राम्रो काम गरेनन्, यिनीहरू ना है सुन्नुहोस् न,
यो किन भइरहेछ यस्तो? तर शेरबहादुर देउबाको पत्नीले चाहिँ हाम्रो परिवारको बदनाम गर्नलाई कारबाही हुनैपर्छ भनेर उजुरी दिएको भन्दैछ नि।
होइन त्यो गर्न त संविधानै संशोधन गर्नु पर्थ्यो रुलिङका पार्टीको।
राणा शासन छ कि प्रजातन्त्र छ यो मुलुकमा?
अब यो राणा शासनभन्दा पनि तल गयो भने
किनभने आर्जु राणाले राणा शासन चलाउन खोजे जस्तो।
होइन भने राणा शासनभन्दा पनि के भयो तल गयो। अब उहाँको पनि निकै निस्क्यो। आर्जु देउबा अब चाहिँ नेपाली काङ्ग्रेसै होइन, काङ्ग्रेसको स्वास्नी हो पनि भन्न थाले। अब कसलाई उजुर गर्नुहुन्छ उहाँले? अब आफ्नो कोटो आफै आफै कोट्याउँदै जान्छ नि तपाईँहरूले। जुन चिज के वास्ता गर्नु हुँदैन यार, नजाने गाउँको बाटो नसो। त्यस कारण अब राम्रो काम त भएन, नराम्रै नराम्रो काम गरिरहेको छ, अनि नराम्रो भनिदियो भनेर अनि त्यसलाई को गर्ने भने कतिजनालाई अब शत्रु बनाउनुहुन्छ। अब आज साँच्चैकै भने त प्रेस जगत त शत्रु भयो नि तपाईँको, होइन? शत्रु भयो नि त। अब भोलि आज चाहिँ नि तपाईँको चाहिँ नि दिलभूषण पाठकलाई उसले दर्ता गर्यो गरेन अर्को पाटो हो, बुझ्नु भएन कि उसको दर्ता छ कि छैन हेर्ने अर्को विङ छ, होइन? कि त्यतापट्टि जानु पर्थ्यो आर्जु म्याडम र अथवा जयवीर सिंह देउबा केमा जानु पर्थ्यो त भने दिलभूषण पाठकले के त दर्तै गरेन भनेर गयो भए हुन्थ्यो। दर्तै त्यो अधिकार छ। तर के त भनेदेखि चाहिँ उहाँको छोरालाई जयवीर सिंह देउबाको विषय ननिकाल्ने चाहिँ त दर्ता नभई हुने रहेछ नि त।
अनि यो कुरा शेरबहादुर देउवा ठुलो ठुलो हेरेर बस्छन् कि यो बारेमा सोध्छन् भने तपाईँ त उनीसँग सङ्गत गरे मान्छे,
होइन, जब दशा लाग्छ नि, दशा लागिसकेपछि त्यो के हुन्छ, प्रत्येक चाहिँ ठुल्ठुलो हेर्छ हेर्नु। जस्तो धृतराष्ट्रले ठुल्ठुलो हेर्दा यस्तै आठ सबै छोरै मारेन, ठुल्ठुलो हेरेन हो, उसलाई अन्याय भयो भन्ने कुरा धृतराष्ट्रलाई थाहा थिएन है।
किन विवश छन् शेरबहादुर देउवा, किन बाध्य छन्?
विवश जब दशा लाग्छ नि, विनाशकाले विपरीत बुद्धि शुभेन किञ्चित शुभेन समाप्ति भन्छ कि अशुभ भएपछि समाप्तिको बाटोमा हिँडे। अहिले जमानामा तपाईँको राणाले धान्न सकेन बाबा। राणाले एउटा भने एउटा कापीमा लेख्दाखेरि मान्छे ज्यान सुद्धा जाने, मकैको खेती लेख्दाखेरि के तपाईँको भने जेलमै मर्न पर्ने, त्यस्तो अवस्था त राणा गयो भने पञ्चायतले के भनेको छ, नवराजजीले भन्नु भएन आज उसको कमान्डरले, हामी 12 लाख हाम्रो चाहिँ ऊ छ, सबै पञ्च नेपाली सबै नेपाली पञ्च भनेर हामी हिँड्थ्यौँ, तर हामीलाई फालिदिए थाहा नै पाएन, हामीलाई भने मुठीभर होइन, मुठीभर हामी राष्ट्रिय तत्त्व थियौँ त्यतिखेर, त्यसले पञ्चायत फाल्यो नि त। त्यस कारण जब के त भने पार्टीभित्र कसैले फाल्ने होइन, फेरि जब पार्टीमा रुलिङ क्लास र नन रुलिङ क्लास हुन्छ नि, आज त्यहाँ पनि त उकुस मुकुस भएको छ, त्यहाँ पनि त वक्तव्यहरू निस्किएको छ, सुनिल शर्मा लाए तपाईँको चाहिँ नि शङ्कर भण्डारीहरू त निस्किएका छन्, चन्द्र भण्डारीहरू सबै आइराखेका छन् नि त। र त्यसै कारण कुरा के छ भने त्यहाँ पनि के भयो त भनेदेखि चाहिँ नि जसले दाजु भाउजू, त्यहाँ पनि अब रुलिङ क्लास र नन रुलिङ क्लास भयो, जो दाजु भाउजूको नजिक छ त्यसले मजा मारेको छ, हेर्नुहोस्, त्यसले राम्रै राम्रो देखाएको छ, तर भोलि गएर तल माथि भयो भने त्यो सबै चाहिँ ती मान्छेहरू जो छ चाहिँ तिनीहरू फाइदा उठाउने मान्छे पहिला ढुङ्गा हान्छ हेर्नुहोस्, मान्छेको त्यो गुण। त्यस कारण यता पनि ओली भएको अघि पछि, नत्र भने ओलीबाले झोले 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 अभियान चलाउनु भयो होइन, कस्तो नखाने कुरा खाने भने सबैले मैले त उहाँले एक खानु मैले दुई खाने भने निस्किँदो रहेछ।
उहाँले त झोले अभियान चलाउनु भएको छ।
त्यस्ताले शासन चलाउँछ भनेर अनि जनता चाहिँ अमन चैन हुन्छ भनेर ताली बजाउँदो रहेछ हेर्नुहोस्। र त्यस कारण अहिलेको परिप्रेक्ष्य भनेको चाहिँ यति क्रुसियल पिरियड अहिले फेरि के त अब आउँदैन हेर्नुहोस्। र त्यस कारण यो चाहिँ के छ भने चाहिँ चाँडै नै के भने अब यहाँको स्थिति के हुन्छ त सिभिल वारको स्थितिमा जान्छ हेर्नुहोस्। तपाईँले मैले भन्छ राजनीतिक उसमा। र त्यसमा यो अहिले के भइरहेको छ भने ओलिगार्की, प्लेटोले भनेको छ जब देशमा के त बिचौलियाले राज्य गर्छन्, जब नेताहरू भ्रष्ट हुन्छन्, त्यसपछि के हुन्छ त भनेदेखि चाहिँ नि अटोक्रेसीले, अटोक्रेसी भन्दा पनि अर्को ओलिगार्की हुन्छ र त्यहाँ बिचौलियाहरूको चाहिँ नि बोलाबाला हुन्छ, शासकहरू भ्रष्ट हुन्छन्, अनि त्यसपछि फेरि क्रान्ति हुन्छ र अनि डेमोक्रेसी आउँछ भनेर प्लेटोले भने, मैले भने होइन है, फेरि यो चाहिँ नि भनेपछि अहिलेको परिप्रेक्ष्य ओलिगार्की। र मैले फेरि दोहोऱ्याएर के भने डेमोक्रेसी अनि क्लिप्टोक्रेसी चोरतन्त्र भयो हेर्नुहोस्। त्यस कारण चाहिँ के त यिनीहरूले आफूलाई कानुन नलाग्ने, एउटै केसमा रवि लामिछाने 84 दिन जेल भर्नुपर्ने, एउटै केसमा रुलिङ क्लासको मान्छे भएपछि के गर्ने त 12-13 दिनमा बाहिर निकालेर उतिखेर झरोट टोकेर बाहिर निस्किने। त्यस कारण यिनीहरूले के भन्छ अन्धो भयो, अन्धो भइसकेपछि के त यसरी राज्य चल्दैन, देश टाट पल्टिएछ।
अब जस्तो हिजोको संसदको परिदृश्य हेरौँ न त, ल होइन सत्ता पक्ष हजुर
ल हेर्नु अस्तिको दुईवटा आइराखेको छ, दुईवटा तपाईँको चाहिँ नि भिडियो क्लिप आएछ। एउटामा अहिले नै के भनेको छ त हाम्रो महामहिम प्रचण्डजीले आमै कुनै हालतमा राजीनामा गर्नुपर्छ, रमेश लेखक बच्ने त कारै नै छैन। अब हिजो हामी मिलेपछि अब राजीनामा गर्नु पर्दैन, उसलाई लाड लाग्नु पर्ने हो।
गणतन्त्र जोगाउनका लागि मिल्यौ।
गणतन्त्र जोगाउनुको लागि कि आफू जोगिने मिले हो, नाम चाहिँ गणतन्त्र हेर्नु।
यो यस्तो नि, जस्तो विपक्षी दलहरूले संसदमा
यिनीहरूको यो त कस्तो भयो भने बसमा हिँडिरहेको बेला पकेट चाहिने काट्यो मान्छेले, पकेटमा पैसा झिक्यो, च्याप्प समात्यो भने अनि तैँले किन चाहिने वालेट झिक्न लाग्यो भने गणतन्त्र जोगाउनु भन्दै पुग्ने भयो हेर्नु।
गणतन्त्र जोगाउनु हो, मैले के त पकेट मार्न खोजे पनि पकेट मारेर बाहिर निकाल्ने भने जस्तै कुरा हो। अब यिनीहरूले जतिसुकै नाटक गरे पनि प्रचण्डजी महाराज जति नाटक गर्नुहुन्छ नि उहाँको नाटक आउट भइसकेको छ। अब उहाँले अर्को गल्ती के गर्नुभयो त फेरि त्यो उतिखेरै बोल्नुहुन्छ आज रासोपाल त जेल खायो, रासोपा त जेल खायो, जसको घोडा चढेर उहाँले आफ्नो के त भने क्यारियर बनाउनु भयो, उहाँ रासोपाको के त आन्दोलनमा पनि जानुभयो, गर्नुहोस् गर्नुहोस् भनेर टिचरको आन्दोलनमा जानुभयो। अब फेरि अब उहाँले भन्न थाल्नुहुन्छ टिचरको आन्दोलनै वाहियात थियो, त्यो रासोपा नै वाहियात थियो, त्यो रवि लामिछाने नै मान्छे हो भन्न थाल्नुहुन्छ उहाँले। त्यस कारण त्यो मान्छे के त भने त्यसै भएर इन्डियन एउटा मिडियाले के दिएको छ भने नेपालमा कोही पनि प्रतिपक्षी छैन, संसारमा प्रतिपक्षले के गर्ने सत्ता पक्ष कहिल्यै बन्दैन प्रतिपक्ष नि। रिपब्लिकन र काङ्ग्रेस चाहिने अमेरिकामा कहिले दुईजना मिलेर सरकार बनाउँछन्? बनाउँदैन नि हेर्नु। र त्यस कारण यहाँ के छ भने प्रत्येकमा प्रत्येक घुमेर सबै सरकारमा जाने प्रतिपक्ष हुँदैन र त्यस कारण यो निर्दल हो। र त्यस कारण यिनीहरूले के त भनेदेखि चाहिँ आफ्नो स्वार्थको लागि जे नि बोल्छन्, जान्छन्। हिजोको जुन प्रचण्डजीले जुन बोलिदिनु हो त्यो अहिले ट्रोल भएको छ होइन नि।
अब जस्तो त्यो हिजोको कुरा हेरौँ न, जस्तो उहाँहरू 20-22 दिनदेखि निरन्तर विपक्षीसँग एउटै मोर्चामा आन्दोलनमा हुनुहुन्थ्यो।
हो,
उहाँहरूको अडान थियो गृहमन्त्रीको राजीनामा, मानव तस्करीको।
मैले सुन्दैछु उहाँ गृहमन्त्री उहाँले लिँदै हुनुहुन्छ गृहमन्त्रालय।
प्रचण्डले सरकारमा जाँदै हो
ओ होइन त, हो त अरे। अब यिनीहरू टिकाउनु त जसलाई जहाँ पनि लिन्छन् भने त कस्तो कुरा गर्नुहुन्छ? यहाँ त रातारात कस्तो कुरा गर्नुहुन्छ?
गृहमन्त्री।
यहाँ त रातारात यस्तो ठाउँ हो कि गाईलाई गधा बनाइन्छ, गधालाई गाई बनाइन्छ। हेर्नुहोस्, रातारात चोकिन्छ यहाँ, रातारात के त पञ्चामृत खुवाउँछन्, बुझ्नु भएन कि? अनि खाइसकेपछि तर केही गरी पनि अरूको स्थितिमा यो सत्ता अब के त टिक्नेवाला छैन। मैले बारम्बार के भनेको छु भने अब यो सत्ता भनेको के भन्छ भने क्यान्सरको फोर्थ स्टेज भएको छ, कुनै पनि डाक्टर फेरेर टिक्दैन। र यिनीहरूकै अनुहार आइरह्यो भने यो पनि म के भन्छु भने यो देश अब के त ग्लोबलबाट गायब हुन्छ, नेपाली भनिरहँदैन, बुझ्नु भएन कि? र त्यसै यो अवस्थामा पुग्दाखेरि पनि यिनीहरूले के छ भने अब त आएर सोचेर विचार गरेर कसरी जाने त भन्दा छैन। र चाहिँ यिनीहरूलाई के छ भने कसरी जेल नजाने भनेर डरबाट बचेन सबै मिलेका छन्, तर मिलाइको कुनै ऊ छैन।
अब जस्तो हिजो एकाएक विपक्षीको मोर्चामा भएका प्रचण्ड गृहमन्त्रीको राजीनामा आउनुपर्छ, छानबिन समिति बन्नुपर्छ भनेर मोर्चामा गएको र यो सरकार ढल्छ भनिरहेका प्रचण्ड प्रलक्कै पल्टेर ओली र देउबासँग मिलेर हस्ताक्षर गर्नुपर्ने, त्यो पनि कागज हेर्दा केही पनि छैन। अब सामाजिक सञ्जालमा हेर्दा त प्रचण्डले छेपारो जिते भन्ने भइरहेछ।
होइन उहाँलाई के होइन डार्विनले भनेको चाहिँ सर्भाइभल अफ the fittest भनेको छ कि बाँच्नु नै के हो त भने संसारमा त्यो हो फिटेस्ट हो भनेको छ। त्यसो प्रचण्डजीलाई के भइसक्यो त भन्नुहुन्छ भने डुब्नेका तिनकाका सहारा भन्छ कि डुब्न लागे मान्छेले एउटा सिनका पाए पनि बाँच्छु कि भन्छ, तर कोही पनि जो जहाँसँग मिले पनि अब मतलब छैन यार।
होइन, यदि नगएको भए के हुन्थ्यो र प्रचण्डलाई?
नगए भए एउटा स्ट्यान्डर्ड हुन्थ्यो, एउटा स्ट्यान्ड लिन्थ्यो, एउटा होइन।
होइन, के ओलीले अग्नि सापकोटालाई जेल हालिदिन्छु भने
हेर्नुहोस् सदन भनेको कुरा के त कसैलाई उसले छोकेर छेकिन्छ अरुण सापकोटा?
बाहिर
उत्प्रेषण हो, सर्वोच्चको उत्प्रेषण हो त्यो। सर्वोच्चको उत्प्रेषणबाट 3 दिनभित्र ऊ चाहिँ शेरबहादुर प्रधानमन्त्री भए होइन। त्यो उत्प्रेषण भए त्यस्तो हुन्छ भन्नु हो। त्यो उत्प्रेषणबाट समातिँदै नसमातिने त्यो चाहिँ नि उसको चाहिँ रौतहटको अवस्था पौडिया होइन, पौडिने जानलाई तँलाई हटघाट लगाइन्छ भनेर उसले फुर्ती दिए होइन।
अफ्ताब
त्यही उत्प्रेषण हो। ल यिनीहरूको हातमा के तपाईँले सम्झिनु भएको छ? सम्झिनु भएको छ कि माधव नेपाललाई ओलीले अख्तियारै जेल हाल्यो भनेर? 10-15 दिन पहिला एउटा कुटनीतिक नियोगबाट खबर आएको छ, यहाँ तिमीहरूको एयरपोर्टबाट भद्रगोल भइरहेछ, हामीले वाच गरेर राखेका छौँ भनेर। भनेपछि त्यो 10-15 दिनभित्रमा के त्यत्रो तागत छ कि के त भनेदेखि चाहिँ अख्तियारको कि गएर चाहिँ नि गभर्मेन्टलाई नसोधिकन गएर थापा माऱ्यो होला त। भनेपछि अब जसरी खिलराज रेग्मी रातारात के भयो त प्रधान न्यायाधीश प्रधानमन्त्री भयो नि, त्यो त्यहाँ रातारात खेलहरू सुरु भएको छ। र जहाँसम्म लाग्छ प्रत्येकको हातमा हतगडी लाग्नेवाला छ हेर्नुहोस्, भन्नु होइन, माधव नेपाल मात्रै होइन। त्यस कारणले ओलीजी त्यति बेवकुफ छैन, आफू सिसा घरमा बसेर अर्कोलाई ढुङ्गा हान्नुहोस् हेर्नुहोस्। र त्यस कारण यहाँ अपराध नगर्ने त कोही पनि छैन, सबै अपराधमा मुसिया छन् भन्नुभयो नि। अब यो आज आएर तपाईँ भुट्टी जुन आज चाहिँ त्यो एयरपोर्ट काण्डमा नि 227जना त के खालिस्तान जम्मै चाहिँ सरदारलाई उहाँ पठाइदिए रहेछ, आतङ्ककारीहरूलाई जम्मै यता उ गरेर चाहिँ नि क्यानाडा हेर्नु।
आतङ्ककारीलाई
आज आएर अब कुरा के हुन्छ त भने यत्रो डरमर्दो भइसक्यो, नेपालीलाई मतलब छैन हेर्नुहोस्।
आज किन अमेरिकाले किन विद्यार्थीको भिसा रोक्यो? भोलि गएर कन्ट्रीकै भिसा रोकिदियो भने के हुन्छ? कन्ट्रीको भिसा रोकिदियो भने अनि यिनीहरूको गल्तीबाट जनताले दुःख पाउने, जनताले दुःख पाउनु पर्ने, यिनीहरूले गल्ती गर्दै जाने, जनताले दुःख पाउने, अनि जनता चुप लाएर भयो नि, अनि वा दुर्गा प्रसाई भित्र गयो, वा खेमरा सेना नेल ठोकिदियो, वा खेमरा सेना यो के त भन्ने चाहिँ खाता बन्द गरिदियो है कि।
तपाईँ खाता आजसम्म खुलेको छैन भन्ने समाचार पनि सुने।
अहिले खुलेको छैन। अब कहाँ कहाँ खुल्छ? अब यहाँ त के त भने अब त्यो त खुल्दै खै मलाई थाहा छैन।
तपाईँ के ती अवैध कारोबार थियो र तपाईँको?
अब तपाईँ पत्र त्यही हो, तपाईँले अस्ति पढेर सुन्दा होइन।
के हो? तपाईँ छुटेको कति दिन भयो?
अब छुटेको के हो? अब आज चाहिँ कति कति भयो आज? आज जेठको नि के त ए एक महिना कति दिन भयो भन्नु भएन कि।
31 गते होला।
र त्यस कारण ल मैले भने एक महिनासम्म त्यो चाहिँ सरकारी वकिल कार्यालयबाट के त मुद्दा नचल्ने भने मेरो फाइल फिर्ता आयो। अब फिर्ता आइसकेपछि के त भने मलाई चाहिँ बोलाएर के गर्छ, मोबाइल फिर्ता दिइसक्दाखेरि अनि मेरो खाता खोल्नु पर्दैन।
के किन बन्द गरिदियो? के भन्छ?
कसले भन्ने भने कसले सोध्ने?
तपाईँले सोध्नु पर्दैन?
मैले धेरै ठाउँमा सोधेँ, भोलि हुन्छ भन्छ, एक घन्टा हुन्छ भन्छ।
अनि तपाईँले आफ्नो जीविकोपार्जन कसरी गरिरहनु भएको?
जीविकोपार्जन त म त खेमरा सेनाइ भएर पो त त्यही त डर मर्नु भएर। ल भनौँ न, कसैले ज्यान मार्यो बुझ्नु भएन कि, उसको ब्याङ्कमा पैसा छ भने उसले ज्यान मार्यो भनेर उसको ब्याङ्क खाता रोकिदिने, त्यो मानव अधिकार हो।
कसरी चल्छ त जीवन, कसरी चल्छ?
जीवन कसरी चल्छ त्यो गभर्मेन्टले सोध्नु पऱ्यो नि। त्यस कारणले उनीहरूको चलेको छ नि त, बुझ्नु भएन। त्यस कारण हामीलाई एउटा टिचर हुनुहुन्थ्यो कि उहाँलाई पढाउनु सन्तुलित भोजन पढाउनुहुन्थ्यो। अनि भनेपछि यो खानुपर्छ त्यो खानुपर्छ भनेपछि अनि हामीले भन्थ्यो हामीलाई त्यो त खानु पुग्दैन सर, के गर्ने भन्दा तिमीले पुगे नपुगोस् न मलाई त खानु पुग्छ भन्थ्यो कि पढाउने सरले नि। त्यसै भने अरूलाई के थाहा छ, अरूलाई के मतलब ब्याङ्क खाता रोक्का होस् के हुन्छ भनेपछि इमिडिएट मलाई 22 गते पौडिन्छ, 24 गते पत्र आएको छ ब्याङ्कमा, त्यो चाहिँ इमिडिएट गर्ने। अनि मान्छेको इमिडिएट के त भनेदेखि चाहिँ नि जब कि जब फरिफारै भइसकेपछि खाता खोल्नु पर्दैन, त्यसमा चाकडी गर्ने। फेरि पुलिसलाई भन्यो उसले लेखेर पठाउनु पर्छ के त, अब पत्र आएछ पुलिसको, फेरि त्यहाँ पुलिसको कहाँ गएर बुझ्यो कहाँ कसले त चाहिँ नि त्यो न्यायाधिवक्ता कार्यालयले लेख्नुपर्छ है।
सञ्चार माध्यममा छ्यापछ्याप्ती छ त खेमराज सेडाको खाता अझै खुलेन भन्ने।
भएर के मतलब हो त उनीहरूलाई, आहा क्या राम्रो, अझ त्यसलाई त अझ अझ ज्यानै लिनु पनि खाता मात्रै बन्द भएछ भनेर हिँड्छ होला। त्यस कारण यो के त भने अब अन्यायको अत्याचारीको मुलुक भइसक्यो हेर्नु। यिनीहरूलाई नियम कानुन आफूलाई मात्रै हेरेका छन्, त्यस कारण आफूलाई मात्रै हेर्ने शासक कहीँ पनि के भएको छैन त, टिकेको छैन हेर्नु। र त्यस कारण यिनीहरूले धमाधम राम्रो गरे भनेको छु नि। आज आएर भनौँ त अब
होइन, मान्छेहरू यहाँ दङ्ग के परिरहेछन् भने एकाएक तीन पार्टी चाहिँ एउटै सापको तिनवटा टाउको जस्तो कसरी मिले? प्रचण्ड त रङ बदल्ने छेपारो भन्दा पनि बढी भए भन्न थाले होइन।
होइन, अब स्वार्थ मिले होइन, स्वार्थ मिले हो यो के त अपराधीहरूको झन् ग्रुप मिल्छ, कतिखेर मिल्छ कतिखेर फुट्छ, उतिखेर गाली गर्छन्। र त्यस कारण यो के त भने आफ्नो अपराध जोगाउन मिले हो, कुनै जनताको नेपालीको कल्याणको लागि मिलेको होइन हेर्नु।
त्यो काङ्ग्रेस भन्ने पार्टीसँग नैतिकता भन्ने छ कि छैन?
नैतिकता भइदिए भए डेमोक्रेटिक पार्टी चाहिने के त भने भूतपूर्व प्रधानमन्त्रीको छोरालाई दिनुपर्छ।
प्रश्न उठ्दा राजीनामा दिनुपर्छ कि पर्दैन? एउटा गृहमन्त्री भएको काङ्ग्रेसको
फेरि उहाँ नै ठुलो मान्छे भएर हिजो भाषण गर्दै हुनुहुन्थ्यो,
उहाँले त धम्काइरहनु भएको थियो नि, पार्टी कार्यालयमा बसेर अनाधिकृत रूपमा कृत्य चाहिँ पीडितहरू बनाइएको छ भनेर धम्की दिइरहनु भएको थियो।
धम्काइरहनु कति दिन होइन उहाँले दिनुहुन्छ, तर उहाँलाई लाज लाग्नु पर्ने, उहाँलाई किन लाज लाग्नु पर्ने भनेदेखि चाहिँ त्यही रवि लामिछाने विषयमा उहाँले के बोल्दै हुनुहुन्थ्यो?
प्रचण्डको साथ पाउँदा बित्तिकै उहाँको आक्रोश हेर्नुहोस् त। हो,
अहिले त मिडिया त एकदम ऊ छ, त्यो ट्रोलहरू बनेर आइसकेको छ, उहाँलाई लाज लाग्नुपर्ने।
उहाँले त बडो हिन्दीमा पनि सुनाउनु भएको थियो कविता
तर एउटा अवस्था होइन, एउटा अवस्था कविता उहाँलाई आउँछ, लेखक मान्छे है।
लेख्नुहुन्छ।
त्यस कारण अब एउटा अवस्था के आइसकेको छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि सायद बिचरा रमेश लेखकलाई खबरदार राजीनामा दिएलास् भन्ने पनि हुनसक्छ।
त्यो कसले रोक्या हुनसक्छ?
अब ग्याङ बनिसकेपछि त ग्रुपबाट ग्याङ भएपछि त जब तपाईँले डन फिल्महरू हेर्नु भएको छैन, त्यसले पोलिदिन्छ भने चाहिँ मारिदिन्छ ड्याङ्ग लाएर, त्यो अवस्था आयो हुनसक्छ भने तपाईँको मिट बेबी, नत्र भने त्यतिको पढे लेखेका मान्छे सलिनै मान्छेमा गने मान्छे हो है।
रमेश लेखककै ज्यान खतरामा हो। ऊ त राजीनामा दिनुपर्ने मान्छे हो नि, दिन्छु भनिरहेछ नि।
ए बाबा तपाईँको कुरा फेरि राजनीतिमा राजीनामा के हो र? जस्तो भने पद पाउनु पनि केही होइन, पद जानु पनि केही पनि होइन। राजीनामा हुने त दायाँ हातको खेल हो। जनताले त्यसैलाई ढुङ्गा हान्छ, त्यसैलाई फुलको माला लगाइदिन्छ, त्यसैलाई जुत्ता माला लगाइदिन्छ। राजनीति त ओभरकम गर्नुपर्छ हेर्नु। राजीनामा के रामशरणले राजीनामा गरे होइन? रामशरण म त अर्थमन्त्री हुँदाखेरि उसको ब्याङ्कमा के त भनेदेखि चाहिँ न्युयोर्क ब्याङ्कमा खातामा पैसा देखियो, डलर देखियो भनेपछि यही एमाले भन्नेहरूले जम्मै चाहिँ सदन बहिष्कार गरेर दुनियाँ गरिसकेपछि उसले राजीनामा दिए। दिइसके युएनडिपीले के लेखिदियो त, हाम्रो उहाँ जागिरदार हुनुहुन्थ्यो पहिला, हामी त डलर के गरिदिन्थ्यौँ त, अमेरिकन ब्याङ्कमा राखिदिन्थ्यौँ। त्यस कारण न्युयोर्कमा उहाँको त पैसा क्लियर भएपछि फेरि उहाँ त रिस्टेट हुनुभयो नि त।
किन अरू किन जनार्दन शर्माले राजीनामा दियो? त्यो प्र्याक्टिस हो बाबा तपाईँको राजनीतिमा। यति यत्रो भुङ्ग्रै उ गर्नु हुँदैन। उहाँको कसको इज्जत बचाउन उहाँ के हेर्नु भएको छ त?
कतै आर्जु र शेरबहादुरको त होइन।
है त्यतापट्टि नजाउँ, कसो त्यो कनेक्सन त कस्तो कुरा गरे के लेखक होइन, लेखक एउटैले त्यो चाहिँ मान्छे पठायो होला त, के कुरा ओपन सेक्रेट छ नि है।
शेरबहादुर चाहिँ राजीनामा दिनु पर्दैन हो। त्यही भएर प्रचण्ड तर्से नारायण काजी गृहमन्त्री, त्यसपछि रवि लामिछाने पनि थिए नि, रासोपा चाहिँ तर्सिरहेन क्या।
हो त्यही हो। तर होइन, परि आउँदाखेरि प्रचण्डजीलाई थाहा छैन कि त्यहाँ पस्ने बित्तिकै सेफ कोही पनि हुँदैन, अपराधी कहीँ पनि सेफ हुँदैन हो।
तर रवि पनि त गृहमन्त्री भयो नि, रासोपाले चाहिँ यो मुद्दा चाहिँ किन यसरी उठाइरहेछ? हिजोको बदला लिनु पनि छ नि उसलाई होइन, ओइल घेर्यो हिजो
अनि त्यही हो, उसले उसलाई घेर्ने अब निकै प्रचण्ड धाक दिएर ओइल घेरेको थिए, ओइल घेर्ने हो र अब त कन्ट्री हेर्ने हो, यिनीहरूलाई घेर्ने हो नि, यिनीहरूको बुद्धि छ भनेदेखि त नराम्रो तत्त्व त फ्याल्न परेन सबै मिलेर
भने भूतपूर्व गृहमन्त्रीहरू सबै फस्ने डरले प्रचण्ड आत्तिएका हुन् अथवा
होइन। आफै अर्को फरेन डरले आत्तिन्छ मान्छे, आफू फरेन डरले आत्तियो भने उसले के अग्नि सापकोटालाई माया गरे हो र?
होइन त्यो।
कस्तो कुरा गरे तपाईँहरूले? तपाईँहरू बाउ र छोरा बस्नु भएको छ होइन, दुइटैको छोरालाई अति माया गर्नुहुन्छ, दुइटैको काखमा एउटा आगा फिलिङको पऱ्यो, पहिला आफ्नो फाल्नु छोरा फाल्नुहुन्छ र तपाईँ। त्यस कारण कुनै यो नाटक होइन कि आफू बच्नु भने है, आफू बच्नु पो त चाहिँ के उसलाई चाहिँ सापकोटालाई बचाउनु केही पनि प्रचण्डजी आफै बच्नुको लागि के त नसोचिया पैसा कमाउनु भयो उहाँले, अनि कमाइसकेपछि त्यसलाई त जोगाउनु पर्यो। अनि जोगाउनु परेपछि त्यसपछि उहाँले के गर्नुभयो त खुब नाटक गर्नुभयो, कहिले एमाले कहिले काङ्ग्रेस कहिले के गर्दै वल्लो रुखबाट पल्लो रुख उसको कहाँ चढ्दै जानुभयो, यिनले डोली बोक्दै गयो, फेरि त्यही नाटक होला। खबरदार भनिसकेपछि त
अनि रमेश लेखकले राजीनामा दिँदा चाहिँ के बिग्रिन्थ्यो कि रमेशको होइन
केही नै होइन, उहाँको इमेज माथि जान्थ्यो
होइन नदेल भन्नेहरू छन् नि,
होइन। नदेल भन्ने हो भने त जसलाई स्वार्थ दिने बित्तिकै के हो नि भन्ने अर्को आइदिएर मलाई सिद्ध्याइदिन्छ भन्ने भएपछि गृह मन्त्रालय त खाली रहँदैन नि होइन।
आफ्नै मान्छे हाल बनाए भइगयो नि फेरि।
आफ्नो मान्छे भने त्यो हो कि होइन अब चाहिने त्यो चाहिँ यसमा मिलेर हिँड्छ भने नि फेरि आफ्नै मान्छे भन्ने हुन्छ, छोरा पाँच भाइ छोरा त आफ्नै चाहिँ भन्ने हुँदैन फेरि। यो छोराले चाहिँ त्यसैले व्रत बोलिन नि सक्छ, बाउको अन्याय त पाँचै भाइले हेर्दैन नि त, त्यस्तै भने जस्तो
अनि यो डरै डर तरासै तरासमा राजनीति गरेर वीर शमशेरले चाहिँ रणदीप सिंहको हत्या गरिसकेपछि रातभरि कोठा चारेर सुत्या जस्तो हो।
हो।
अब यिनीहरू
त्यो भएन, भइसकेको छ त्यो। झन् ओलीजीले पृथ्वीनारायण शाहलाई गाली गर्नु सोच, ओलीजीले पृथ्वीनारायण शाहलाई गाली गर्नु भने आफ्नै बाउलाई गाली गरे हो कि आफ्नै बाजेलाई? त्यही कारण त्यो बाजे त्यो नजन्मिदिए भए म जन्मिँदै जन्मिँदैन थिएँ, मैले दुःख त पाउँदैन थिएँ, यो क्रिटिसाइज हुँदैन थियो भन्ने। संसारमा तपाईँ के राष्ट्र निर्मातालाई कसैले गाली गर्छ? पृथ्वीनारायण शाहले के पृथ्वी पथमा कहाँ गयो पोखरा पुगिन्छ के भनेको थियो?
पोखरा।
अब भोलि गएर उहाँ जेल जानु भने पृथ्वी पथमा त जेल पो आइदिँदो रहेछ गाठे, अनि अर्कालाई गाली गर्ने संसारमा त। त्यस कारण उहाँ नर्मल
तर उहाँले फेरि नतमस्तक भएर नमस्कार गरे फोटो पनि छ नि पृथ्वीनारायण शाहलाई,
होइन, उहाँले के के गर्नुहुन्छ भने प्रचण्डको आइराखेको छ भने दुईवटा भिडियो आएको छ, एउटामा कुनै हालतमा रमेश लेखकले के त राजीनामा गर्नै पर्छ, त्यसमा अर्को आइराखेको छ हामी मिलिसक्यौँ अब गर्नु पर्दैन, अनि गाला हान्नु पऱ्यो परेन भन्नुहोस् त। अनि प्रचण्ड मिल्ने बित्तिकै कसरी राजीनामा गर्नुपर्ने होइन, आफ्नै कारणले आफैले गाला हान्नु परेन, अर्काले होइन भने अब गर्नु पर्दैन यसरी नि भनिसकेपछि अलिक मान्छे मूर्ख हो नि, नेपाली चाहिँ मूर्ख हो नि, सुनेर नि, अनि पढे लेखा हो नि, अनि सर्टिफिकेट देखाएर जागिर खाने, अनि त्यो टोपी लाउने ग्रेजुएसन गरे भनेर पिएचडी गरे भन्ने, अनि सबै के त भने आए यहाँ पहिला लुगा लाउने पनि आए, दुनियाँ आए, दुनियाँ आए तपाईँको है।
प्रचण्ड गालामै हान्नुपर्ने
अनि त्यसपछि नागरिक समाज भने खोइ त नागरिक समाज एकजना चाहिँ के त भने पत्रकारलाई के भइसक्यो त भने अब फरार लिस्टमा पुगिसक्यो, त्यसको विषयमा कोही नि बोल्दैन। भने के अरे भने जयवीर सिंह देउवाले के गर्यो त हिल्टन होटल किन्यो। एउटाले आयो, एउटाजनाले भन्थ्यो ओलीको के छ त क्याम्बोडियामा, ओलीको काम्बोडियामा लगानी छ भनिसकेपछि ओलीले आफू क्लिन हुने कि त्यो भन्ने मान्छेलाई समातेर छुन्ने?
कम्बोडियामा।
बरु डेमोक्रेसी त भगवान् रामचन्द्रको पिरियडमा रहेछ नि। एउटा धोबीले के त भने स्वास्नी पिटिरहेको रहेछ, के भनेर भन्दा भगवान् रामचन्द्र जस्तो म त चाहिने के हो त भने लाछी हो र अर्का लगाए स्वास्नी ल्याउने भनेर पिट्दो रहेछ। त्यो खबर आयो दरबारमा, प्रभु यस्तो छ भनेपछि फेरि सीतालाई जङ्गल पठायो होइन आफ्नो स्वास्नीलाई, अनि फेरि अग्नि परीक्षामा ल्यायो होइन। भनेपछि पृथ्वीनारायण शाहले भन्नु, उहाँ पृथ्वीनारायण शाहको पाला संविधानै छैन
अब धोबीलाई कुट्न जाने कि स्वास्नीको अग्नि परीक्षा गर्ने त त्यहाँ?
हो, त्यो हो अहिले भए कुट्न जान्थ्यो धोबीलाई, त्यहाँ यहाँ भाइ हामीलाई यस्तो गर्ने तैँले होइन। अब के भयो भगवान्को तिमीहरू बाण हानिदिए भइहाल्थ्यो नि त, तर के त भने डेमोक्रेसी राज्य कसरी चल्छ भन्ने कुरा त्यो रामायणमा पनि के छ त उदाहरण छ भन्नु। र त्यस कारण अन्याय अत्याचारी के हुन्छ, धृतराष्ट्रले आफ्नो छोरा बचाउन सक्यो? त्यो 9वटा गाउँ दिए भए के हुन्थ्यो? पहिला इन्द्रप्रस्थ मागे, इन्द्रप्रस्थ पनि के त भने दिन्न भनिसकेपछि 9वटा गाउँ दियो, त्यो पनि दिन्न, त्यो पनि दिन्न भन्दाखेरि चाहिँ नि आँखा धृतराष्ट्रले के त भने आँखा अन्धो अर्को अन्धो हुनाले गर्दाखेरि नि सर्वनाश पारे नि, सर्वनाशै भयो कि भएन। त्यस कारण यो के हो त भने सर्वनाशको बाटो हो। हेर्नु, निहत्था मान्छेहरूलाई गोली हानिदिने, आफू गोली चलाउने अर्कालाई जेल हाल्ने, आफू गोली चलाउने अर्कालाई जेल हाल्ने है।
अब रमेश लेखकको केस चाहिँ तपाईँ त त्यति बेला काङ्ग्रेसमै हुनुहुन्थ्यो, हर्ताकर्ता नै अब कृष्णप्रसाद भट्टराईसँग नजिक भएको हुनाले एउटा तारेन दत्त चटोत भन्ने सुदूरपश्चिमकै थिए नि काङ्ग्रेसका, अनि उनलाई पनि त यो लाउडामा चाहिँ उनको गयो नि त होइन, राजनीतिक करियर नै ध्वस्त।
एकदम राम्रो मान्छे हुन्थ्यो नि, मेरो साथी हुन्। होइन त,
सुजाता कोइरालालाई जोगाउने नाममा गिरिजाप्रसाद प्रधानमन्त्री हुँदा उनी लाउडाको जिम्मा लिनु
होइन ऊ मन्त्री भएछ त लिनु पऱ्यो नि त।
पर्यो। आज रमेश लेखकले पनि उनी पनि कञ्चनपुरका, उनी पनि कञ्चनपुरका, त्यही स्थितिमा पुरन अर्को तारेन दत्त चटोत।
त्यो त हुन्छ त। घुम्ने मेच जब मान्छे होइन घुम्ने मेचमाथिको अन्न हेर्नुहोस्, जहिले पनि के त कम्प्रोमाइज भन्नु भएन कि, कम्प्रोमाइज भनेको कुरा के त आफ्नो आफूलाई हेर्नु पऱ्यो पहिला, आफ्नो इमेज र आफ्नो चेयरलाई हेर्ने पहिला, भन्नु भएन कि। आफ्नो इमेज र चन्द्रगुप्त मौर्यको छ नि त, छैन तपाईँको। विदेशी चाइनिज भेट्न आउँदाखेरि के त, चाइनिज भेट्न आउँदाखेरि चाहिँ नि एउटा चाहिँ मैनबत्ती बालिराखे होइन, अनि त्यसपछि अनि त्यो मैनबत्ती बालेर अर्को सल्काएछ कि, सल्काएपछि के गरे प्रभु यो भन्दाखेरि चाहिँ त्यो अघि चाहिँ म सरकारी काम गर्थेँ होइन, अनि त्यो सरकारी बत्ती थियो, अब मेरो पर्सनल काम गर्ने भए हुनाले तपाईँसँग गफ गर्ने भने यो मैनबत्ती बाले। कति क्लिन हुनुपर्छ राजनीति गर्ने मान्छेले हेर्नुहोस्। र त्यस कारण कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ अनि अर्काले अरायो भने चाहिँ गर्ने त्यो लाटो बुङ्गो भयो कि भएन? ए मन्त्रीजी यसो गर, अब गृहमन्त्री भएर के त भनेदेखि चाहिँ नि अरायो भने जे पनि गर्ने मान्छे फस्छ नि, फस्छ। ए त्यो बिख हो है नखान भन्दा भन्दै खायो भने जाँदैन, त्यो बिख त म खान्न। त्यसमा यहाँ के भयो त भने चाकरीको चरम सीमा पुगेपछि भुवि शेरचनले भनेको छ कि दृष्टि दोष भएर हो कि साथी प्रत्येक पहेँलो चिजलाई सुन भन्नु मन लाग्छ, अब त चाकडीको चरम सीमा पुगेपछि साथी गधालाई पनि हजुर भन्नु मन लाग्छ। र त्यस कारण यहाँ कुरा के छ भन्नुहुन्छ भने
एक दिन तपाईँको कविता मात्रै सुन्न मन लाग्यो मलाई, अन्तर्वार्ताभरि कवितै कविता।
होइन अब सुनाउँदै जाउँला नि। र त्यस कारण कुरा के छ भने चाहिँ चाकडीको भरमा राजनीति चल्दैन, देश बर्बाद भइसकेको छ, आर्थिक आक्रान्त छ,
अब देश बर्बाद छ म माने,
सरकारको उपस्थिति कहीँ पनि छैन।
तपाईँहरूले वर्षौँदेखि यो बर्बादीको कारण चाहिँ यो छ, फलानो छ, बर्बादीबाट बाहिर निस्क्यौँ भनिराख्नु भएको छ।
त्यही भनिरहेको छु त मैले।
तपाईँहरू बर्बादीबाट निकाल्नलाई दुर्गा प्रसाईले एउटा महत्त्वपूर्ण भूमिका खेलेकै हुन्। दुर्गा प्रसाई अहिले के भयो र भन्ने त पूर्वपक्षको लागि थुनामा गयो नि,
अहिले पनि के भएको छ र? होइन उनी जाउँ न त, उनको त उनले रोपियाँ बिउ त कहीँ पनि गएको छैन। दुर्गा इज दुर्गा, सिद्धो कुरा किन तपाईँहरू रिसाउँछ होइन?
होइन जेलभित्रै सडाउने भए हेर्नुहोस् त
जेलभित्रै कति दिन को सर्दो रहेछ हेर्नु होला नि तपाईँ।
कसरी निकाल्ने अब दुर्गा प्रसाई, कसैले पहल गर्यो?
अब निक्लिन्छ कि अब हेर्नु होला कसरी निस्किन्छ भनेर।
अब त राजा ज्ञानेन्द्र पनि बोलिदिनु पऱ्यो क्या दुर्गा प्रसाईको बारेमा, होइन बोल्न परेन।
होइन किन बोल्ने, ज्ञानेन्द्रले बोलेर के हो त?
र दुर्गा प्रसाईले राजा भन्दा
होइन भने राजा ज्ञानेन्द्रले केही नगरेमा त बालेनले के चिठी पठाएन सफा गर भनेर।
त्यो गर्यामा भन्दा पनि प्रजा त हो नि, दुर्गा प्रसाईले राजाकै लागि
होइन राजा ज्ञानेन्द्रले बोल्ने होइन भने प्रत्येक नेपालीले बोल्नु पर्यो, प्रत्येक तह तबकाका, प्रत्येक पेसाकर्मी, प्रत्येक नागरिकले बोल्न पर्यो।
काहीँ दुर्गा प्रसाईको रिहाईको माग भएर कुरा भएको सुन्नुभयो तपाईँले?
होइन त्यो बेला आउँछ, बेला आउँछ।
15 गतेदेखि भएको आन्दोलन जुन अनिश्चितकालीन आन्दोलनमा दुर्गा प्रसाईको नाम लिएर रिहाईको कुरा गरे
होइन अहिले त होइन, त्यस कारण मान्छेलाई के विषय न्याय छ, उसले केही पनि गरेको छैन। जतिखेर उसले मान्छे मार्यो भने त त्यहाँ छँदै छैन।
होइन, तर उनको रिहाईको लागि सडकमा त आन्दोलन त हुनु पर्थ्यो नि।
दुर्गा प्रसाद आउँछ भने के आउँछ त। आज कहिले अस्ति राति 12 बजी सुनायो होइन, सुनायो कति राति 12 बजी, राति 12 बजी सुनायो।
हो।
सुनाएपछि उसलाई हिजो आज सञ्चरबार भयो, के सबै मान्छे चुप लाएर बस्यो होला त?
अब एउटा कुरा नि, जो
अनि त्यसको ग्रुप पनि त जम्मै छिटिएको छ जेलबाट। ऊ पो भित्र के त पऱ्यो त, पूर्व परीक्षालाई त अरू अरू त यथावत छ, त्यहाँ पनि 52 जना बसिएको थिए।
7 जनालाई पूर्वपक्षको लागि पठायो, खै जेलबाट निस्किया मान्छे भूमिगत जस्ता हुँदो रहेछ कि अब धवल शमशेर र रविन्द्र मिश्रले केही तयारी गर्यो?
छैन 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 छैन। धवल शमशेर र उसको अरू उनीहरूको अर्कै कुरा,
के तयारी गर्दैछन् उनीहरू?
उनीहरू ल चुप लाएर बसिया होला त,
भूमिगत के सशस्त्र युद्ध?
के होला अब भनौँ न। उनीहरूले गर्ने कुरा मैले कसै
तपाईँले त अघि पिपुल्स वार्सको समेत कुरा गर्नुभयो, पिपुल्स वार हुनसक्छ नेपालमा।
कसको हो ल, त्यो त अब यिनीहरूले निम्ति आएन, कहाँ त पुग्यो त हेर्नुहोस्। ब्याङ्कमा पैसा लिन जाँदैन, ब्याङ्कमा पैसा लिन जाँदैन, उद्योग छैन, कल छैन, कारखाना धन्दा छैन, बन्द छैन, व्यापार छैन। मगीले के त भने कहाँ कहाँ पुगिसक्यो भइसक्यो। यिनीहरूले के भन्छ जनताको लागि त केही गरेन, खालि यिनीहरूको दौड के हो सत्ता कसरी टेकाउने, आफू टेक्ने, अनि कसलाई लिएर आउने त निमित्त यो त फिनिसिङ टचमा आएको हो बिचरा त्यो प्रचण्ड त। अब भन्नु भएन कि अन्तिममा चाहिँ फिल्ममा के छ भने फिल्म सिद्धिने बेला भिलेन निस्किन्छ नि, डाङ डुङडुङ गरेपछि भिलेन पनि मर्छ अर्को नि मर्छ, अनि के सिनिन्छ के। त्यही अब प्रचण्ड कहीँ गएर शेरबहादुर कहीँ आएर ओलीजीले केही गरेर बत्तीवाला छैन कि तपाईँले, यिनीहरूले आफ्नो खाडल आफै गरिसक्यो।
होइन, तपाईँले भनेको कुरा सत्य छ क्या, तर विकल्प पनि त बलियो हुनु पर्यो नि।
सत्य
के त हेर्नुहोस् त, 15 गते
विकल्प बलियो छ त डिजास्टर हुने।
डिजास्टर बलियो हो र तपाईँलाई बाहिर एउटा कुरा तपाईँमाथि आउँछ कि नवराज सुवेदीको नेतृत्व बनाउनमा खेमराज सेडाईको भूमिका छ।
अब डिजास्टर हुन्छ।
खेमराज सेडाईले काहीँ न काहीँ त्यो मलजल गरेकै हो, खेमराज सेडाईकै डिजाइनमा यो बनेको हो, तर त्यो आन्दोलन पनि फेल खायो, त्यो नेतृत्व पनि फेल खायो, कमान्डर पुरै फेल भइसके। नवराज सुवेदीको नेतृत्व हुँदाखेरि नै आन्दोलन तुइयो, यसको सबै जिम्मा चाहिँ खेमराज सेडाईको छ, दोषी खेमराज सेडाई हो भन्छन्। के हो
यति ठुलो मान्छे भइसकेको रहेछ
थाहा हुँदैन नि त आफूलाई, कस्तुरीलाई आफ्नो बासना थाहा हुन्छ र।
त्यस्तो होइन, केही न केही हेर्नुहोस् कुराहरू केही केही भएको हुन्, केही चिजहरू हो, तर के त भने आन्दोलन तुइया पनि छैन, भन्नु भएन कि
नवराज सुवेदीलाई नेतृत्वबाट नहटाई अब आन्दोलनै हुन्न भन्न थालिसक्यो। त्यो एउटा नवदुर्गा पार्टी प्यालेसमा हेर्नु भएन तपाईँले?
होइन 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 नवराजजी अब उहाँहरूको आफआफ्नो बिचमा चाहिँ झगडा भयो त के भयो, तर नवराजजीको विषयमा त्यत्रो आएको छैन क्रिटिसाइज, त्यत्रो आएको छैन, एकदमै खरो उत्रिनु भएको छैन।
उहाँले खरो उत्रिन सक्नुभयो त आन्दोलनको नेतृत्वमा?
त्यो 87 वर्ष मान्छेले त्यत्रो ऊर्जा निकालेर के गर्नु भएको छ?
अब युवा युवा भन्दै आइरहन् तपाईँकै प्रवक्ता, त्यहीँ आन्दोलनका प्रवक्ता, अब युवाले गर्छ नेतृत्व भनेर फेसबुकमा।
होइन होइन, युवाले गर्ने नेतृत्वै भएर गर्ने हो, भन्नु भएन कि। तर उहाँको पनि त्यति नै के त भूमिका रहन्छ, त्यसमा फरक पर्दैन। आउँछ युवाकै आउँछ, अब
अब पनि नवराज सुवेदीकै नेतृत्व अझै मान्दैनन् नि त मान्छेहरू।
नेतृत्व उहाँकै हुन्छ। तर होइन मान्ने भन्दाखेरि पनि एउटा स्ट्राटेजी बन्छ। उहाँ पर्दामा बस्नुहुन्छ, बाहिर बाहिर निस्के उहाँ आउनुहुन्न, उहाँले गार्जियनसिप गर्नुहुन्छ, नेतृत्व युवाले गर्छ।
अब ल भन्नुहोस् त, 15 गतेदेखि आन्दोलन, अब 15 गते त नेकपा एमालेलाई पनि मात खुवाउनु भयो, केपी ओलीले काठमाडौँ कब्जा गर्न उद्घोष गरिरहँदा गरे हो नि केपी ओली।
हो
त्यो केपी ओलीको मान्छेभन्दा राज संस्था चाहिन्छ भन्ने मान्छे बढी थिए। 15 गते भयो, 16 गते भयो, 17 गते भयो, 18 19 गतेबाट त आन्दोलन तितर बितर तुइयो, गणतन्त्रवादीहरूले पार्टी गरिसके।
अब त्यो ए बाबा कोही मान्छे त्यसै गरी घुसपेट हुन्छ र उ गर्छ भने त भन्न सकिँदैन नि।
भएको के हो भन्नुहोस् त,
भएको त तपाईँहरूलाई प्रत्यक्ष मात्र थाहा छ नि। जब कि सरसल्लाह गरेर के त भने काम भएको 81 वक्तव्य निस्किदियो लिङ्गदेलजीले है।
आम दर्शकलाई थाहा छैन नि। उहाँले भन्नुभयो त, उहाँले त सही कुरा गर्नुभएको छ, बर्खा लाग्यो, मनसुन सुरु भयो, अब
बर्खा होइन आन्दोलन पनि बर्खा लाग्यो भनेर है, बर्खा लाग्यो मेरो बाउ मर्दैनन् भनेर हुन्छ, बाउ कतिखेर मर्छन् थाहा हुँदैन नि। त्यस कारण बर्खा लाग्यो आन्दोलन हुँदैन। खोला पारी म माया लाउँदिनँ, बर्खा लाग्यो म आउन पाउँदिनँ भनेर त आन्दोलन न हिउँले रोक्छ न पहिरोले रोक्छ न बर्खाले रोक्छ, यार रोकिँदैन नि।
तर खुट्टी हेरेर पत्यायो भने जस्तो त्यो आन्दोलन अगाडि बढ्नै सकेन।
होइन पत्याइ होइन आन्दोलन कसरी हेर्नुहोस् न तपाईँले, हेर्नु यो त अब के छ भने फिनिसिङ टचमा गइसकेको छ, भन्नुभयो नि कि होइन।
दुर्गा प्रसाईको अभावले पनि आन्दोलन रोकियो भन्छन्, यो आन्दोलन रोकिनुमा दुर्गा प्रसाईको अभाव हो होइन?
दुर्गा प्रसाईले जो गर्नु यहाँसम्म ल्यायो उसले हेर्नु, तर रोकिँदैन भने के रोकिँदैन।
अहिले जुन रोकियो नि,
अहिले सर्टेन पिरियड चाहिँ नि ऊर्जा सङ्कलन भइराखेको हो, भन्नुभयो नि कि ऊर्जा सङ्कलन भएको छ र त्यसमा रोकिँदैन, आन्दोलन अगाडि जान्छ।
दुर्गा प्रसाईको अभाव त खड्क्यो नि होइन?
अब त्यो चाहिँ के हुन्छ भने नेताहरू जेलमै बस्छन्। त्यहाँ 46 साल आउँदैन गणेश मान्छे जेलमै हुनुहुन्थ्यो। कोही जेलमा जाने बित्तिकै उसको के छ भने त्यो
तपाईँले 46 सालसँग आन्दोलन तुलना गर्नुभयो होइन? तपाईँ आफै होइन ल ठिक छ,
होइन, मैले उदाहरण दिएँ, त्यस कारण के छ नेतै अगाडि आउनुपर्छ भन्ने छैन है।
तपाईँ पनि आफै पनि आन्दोलनमा सहभागी हुनुभयो होला 46मा।
म सबै भयो, 63 सालमा नि भयो, सबै भयो।
अब म यो कहाँ प्रश्न जोडेँ भने 46 सालमा फागुन 7बाट आन्दोलन सुरु भयो होइन?
जोड्नुहोस् न।
फागुन 7बाट सुरु भयो, चैत 26मा त सफल भइरहेको थियो। अब अहिले जेठ 15बाट आन्दोलन सुरु भयो, 19मा सकिएको। आन्दोलन त बढ्दै बढ्दै जान्छ होला नि नेताहरू जेल परे भने।
होइन त्यही भने त्यसलाई दृष्टिगत गरेर मजबुत होइन
अब सरकारसँग रत्न पार्कमा आन्दोलन गर्छु भनेको छ, सरकारले नगर भनेको छ, हस् हजुर भनेको छ। फेरि नारायणहिटी परिसरमा आन्दोलन भनेको छ, सरकारले खबरदार त्यहाँ गर्न पाउनुहोस्, निषेध क्षेत्र हो त्यो भनेको छ, हस् भनेको छ, यति बजे गर भनेको छ। बजेट भाषण गर्न जान्छु अनि आन्दोलन गर्न आउँछु भनेको छ, एउटा खुट्टा संसदमा राखेको छ, अर्को खुट्टा आन्दोलनमा राखेको छ। अनि यस्तो आन्दोलनको नेतृत्व नवराज सुवेदीलाई गराएर तपाईँहरूले मेसेज दिन के खोज्या?
मेसेज, राम्रो मेसेज गइरहेछ, एकदम राम्रो।
कहाँ गयो राम्रो मेसेज?
र ऊर्जा होइन, ऊर्जा सङ्कलन भइरहेछ।
गयो दिन खोज्या हो,
यो सबै कुराहरू तपाईँले मलाई एक्सपोज नगराउनुहोस्, भन्नु भएन कि वातावरण राम्रो भएको छ, ऊर्जा सङ्कलन भइरहेको छ।
खै हामी त देख्दैनौँ। यो त आइसियुमा बिरामी छ, तपाईँको बिरामीको सुधार हुँदैछ भने जस्तै भयो क्या।
त्यस कारणले अन्याय होइन, अन्यायी अत्याचारी के त भनेदेखि चाहिँ नि शासक कहीँ पनि बस्दैन। यिनीहरूले राम्रो काम गरेको भए सबै रेड कार्पेट कसले बिछ्या त यिनीहरूले बिछ्या हो। राजा ज्ञानेन्द्रलाई के त भनेदेखि चाहिँ नि त्यो चैत 25 गते जुन एयरपोर्टमा स्वागत पनि ओलीले गरे हो, प्रचण्डले गरे, शेरबहादुरले गरे हो। यदि यिनीहरूले राम्रो गरिदिया भए त जनता त मासमा उत्रिने थिएन।
अनि आन्दोलन पनि ओलीले तोइदिया हो भन्छन्, 15 गतेको आन्दोलन लिङ्गदेन र ओलीको सहमतिमा थियो भन्छन्।
होइन, अब त्यो चाहिँ त्यो त के छ भने 15 गते जुन ओलीजीले जुन काम गर्नु हो त्यसैको अब भुक्तभोग उहाँ हुँदै हुनुहुन्छ। र त्यस कारण को त मैले भने कुनै पनि तानाशाह भइसकेपछि बन्दुकको नालले के हेर्नु त कुनै पनि क्रान्ति रोकिँदैन।
तर एउटा कुरा नि, तर तपाईँले नबुझेको कुरा पनि छैन, नजानेको कुरा पनि छैन।
मैले बुझेको छु।
हिटलर पनि चुनाव लडेर लोकतान्त्रिक पद्धतिबाट आएको थियो, कत्रो खतरा हिटलर भयो। भोलि यो ओली पनि त्यस्तै हिटलर भइदिने खतरा छ भन्छन् कि मान्छेहरू, रोक्न सकिन्छ?
होइन, त्यो हिटलरको बेला र अहिलेको बेला फरक छ, बुझ्नु भएन कि।
चुनाव जितेरै आएका हुन्।
त्यही हिटलर बन्न खोजेर सिद्धिने हो, त्यही राणाजी बन्न खोजेर सिद्धिने हो, त्यही जनताले सिद्ध्याइदिन्छ कि। यो चाहिँ के त भने प्रकृति हो, भन्नु भएन कि। त्यस कारण त्यो के त प्रत्येक तानाशाह भइसकेपछि उनीहरूले के त सबैलाई मिनिमाइज गर्छ।
तपाईँहरूको आन्दोलनमा पनि तर तपाईँलाई मान्छेले बाहिर के भन्छन् भने खेमराज सेडाईले अब आइगयो, डिजास्टर भइगयो, अब सकिगयो भनेर कति भन्नुभयो, हामी पत्यायौँ बस्यौँ तर भ्रममा रहेछौँ, किन कुरा हुँदैन, नहुने कुरा किन भन्नुहुन्छ?
के भन्छन् भन होइन, त्यो भन्नेलाई उहाँहरूलाई धिक्कार भन्छु त मैले भने त उहाँहरू त निस्किनु पऱ्यो नि त। सबैको रोपाइँ त खेत त हिलो भएको छ त, कोही पनि धान रोप्दैन भने त फल खान्छु भने कहाँ हुन्छ त? अर्काले रोपिदिए धानमा खेतमा म फल खान्छु भनेर हुन्छ त?
तर त्यो धान रोप्नका लागि
सबै निस्किनु पऱ्यो नि। अन्याय त मलाई भन्दा बढी त अन्याय सहने त अरू छन् नि त सर्वसाधारण। म त कमसेकम आज ब्याङ्कको खाता रोका भइसक्दाखेरि खाइरहेको छु नि त, हाँसी नै राखेको छु, तपाईँलाई इन्टरभ्यू दिइ नै राखेको छु मैले, रोएर त बसेको छैन नि। मभन्दा पीडित त के त, म त के खोजेँ, सबै नेपाली मै जस्तो हुन्, ब्याङ्क खाता रोकेर भनेर खाइरहन् भन्न खोजेँ। त्यो गरेर वातावरण क्लियर गर्न कोही पनि चुप लाएर बस्छ भने त्यसमा खेमराज सेनाले के गर्छ भन्नुहोस् त?
तर त्यो
बाटो देखाइदिने हो, बाटो देखाएमा के त? त्यस कारण गान्धीले के भनेको छ भने अपराध गर्ने भन्दा अपराध सहने अपराधी हो भनेको छ। र त्यस कारण चाहिँ अब्राहम लिङ्कनले के भनेको छ भने हजारौँ जनता मूर्ख भएर केही गर्दैन, एउटा नेता मूर्ख भइदियो भने त्यो 10 देश बर्बाद हुन्छ भनेको छ। अब यहाँ त के छ, मूर्खै मूर्ख एउटा होइन, जहीँ मूर्खै मूर्ख जम्मा गरेर हिजो आएर गएर फेरि अर्को मूर्ख जम्मा भएको छ। अब त म मिलिसकेँ, लेखकले राजीनामै गर्नु पर्दैन भन्छ,
अब रासोपा र राप्रपा मिल्ने हुन्, आन्दोलनको त्यो वातावरण तयार हुने हो।
कत्रो ढाडस। अब यहाँ हेर्नु नर्म्स नपौडिया भने म केही पनि हो, यही त रासोपाले अब त्यो सदन मात्रै होइन भन्नु भएन कि उनीहरू सडकमा आउनुपर्ने हो होइन, जान्छौँ मात्र भयो।
सडकमा पनि जान्छौ भने हिजो, तर राजाको मुद्दा भनेको छैन।
मैले जस्तो आज बालनले त्यत्रो भइराखेको छ, बुझ्नु भएन कि, त्यत्रो टर्चर त भएको छ नि, बालनले केही गर्न सकेको छैन, ऊ पनि चुप लाएर बस्छ। अनि बस्छ भनिसकेपछि अब त्यस कारण सबैलाई एक एक हुन्छ भने एकाएक सिद्ध्याइदिन्छ। हेर्नु, आज दिलभूषण पाठक गयो अनि त्यसले ताली बजायो, भोलि उमेश जान्छ त्यसले ताली बजायो, आज सौभाग्य ज्ञवालीले गाली खान्छ अर्काले ताली बजायो, उसले गर्दा गर्दै सबै एकाएक अब तपाईँको पालो भने ठ्याक खुवाइदिन्छ। अनि के त, अनि हिटलर जन्मिने त्यसै गरी हो हेर्नु। तर कुरा के अर्कालाई पर्ने मात्रै होइन, सबै नेपाली पिल्सिया छ, देश बर्बाद भएको छ, उद्योग धन्दा कल कारखाना केही छैन। अब आज आएर मिडल इस्टमा वार हुन लागेको छ, त्यहाँका सबै मान्छे आइदियो भने यहाँ के हुन्छ? हाम्रो के त बाटो भने ऊ होइन, हाम्रो चाहिँ रेमिट्यान्स होइन। वर्ल्डको परिस्थिति हेर्नुहोस् कहाँ के के भइराखेको छ। आज युक्रेन वार हेर्नुहोस् के भइरहेछ, अब इजरायल र चाहिँ उसको इरानको त्यत्रो भइरहेको छ। अब त्यो सबै मान्छे फर्क्यो भने के हुन्छ? जस्तो विद्यार्थीहरू अलरेडी जान्थ्यो उसले भिसा रोकिदियो, भोलि नेपालकै भिसा रोकिदियो भने के हुन्छ?
होइन, यहाँको पनि अब भनिसके त हाम्रो शिक्षा मन्त्री रघुजी पन्तले 12 पास गरेकाहरूलाई अब बाहिर जान नदिने, नेपालमै राख्ने, भिसा नदिने,
होइन उहाँ होइन, त्यो 12 पास गरिहरूलाई उहाँले खेत खन्न लाउनुपर्छ कि अल्टरनेट दिनु पऱ्यो नि तपाईँको। किन जान्छ मान्छे बाहिर? यहाँ अमन चाहिँ हुनु पऱ्यो, उद्योग छैन, धन्दा छैन, कल छैन, के गरोस् त्यसले, के गरोस् भन्नुहोस् त?
जग्गा जमिन बाँझो छन् नि त जोत्ने।
जम्मै जग्गा जमिन बाँध्नु छ, त्यो वातावरण हुनु पऱ्यो नि त।
अब
कृषकलाई बेलामा मल दिनु पऱ्यो, अनि त्यो उत्पादन के गरिदिनु पर्छ? मार्केटको व्यवस्था सरकारले गरिदिनु पऱ्यो नि। नालायक सरकार भइसकेपछि होइन गर्ने फेसिलिटी होइन, त्यसलाई इम्प्लिमेन्ट गर्ने जनताले, जस्तो जनताले कहाँनिर हेर्ने हो भने जस्तो टोलमा बत्ती सरकारले राखिदियो, गुन्डाले फुटाउँदै हिँड्यो, सरकारले गरेर टोलका मान्छेले गयो त्यसलाई ढुङ्गा हान्नु पऱ्यो कि, कारण सरकारले बत्ती बालिदिँदैन भने त्यस कारण फेसिलिटी दिने काम सरकारको।
हामी सबै सरकारतिर मात्रै ध्यान दिएर अनि आफूले केही नगरे कर्तव्य हुँदैन।
आज किन कृषिमा किन भएको छैन?
तर हामीलाई चाहिँ
खोइ त बजार सेवा खोइ, जुम्ला स्याउ के त भने भैँसीले खान्छ, त्यो स्याउ धमाधमिया ओह्रालो दिए भए के हुन्थ्यो? बरु पञ्चायत व्यवस्था बजार सेवा विभाग भन्ने अफिस थियो हेर्नु प्रत्येक जिल्लामा। त्यसले के गर्छ, अनकन्टा ठाउँबाट गएर के त भने आलु ल्याइदिने, दुनियाँ ल्याइदिने, त्यसको प्रडक्टहरू सदरमुकाम ल्याइदिन्थ्यो हेर्नु। बरु त्यो बेलामा सोचाइ थियो भन्नुभयो त, अहिले खोइ त
तर हाम्रो आशा, जनताको आशा चाहिँ तपाईँहरूको आन्दोलनले गर्ला भन्ने थियो। त्यो आन्दोलनमा फेरि नाति राजा र हजुरबा राजा भनेर फेरि अर्को मुद्दा मिसाइदियो।
त्यतापट्टि होइन, त्यतापट्टि जाने कामै होइन होइन।
को हो राजा खासमा?
त्यो हेर्नु एउटै कुरा म के भन्छु भने राज संस्था इज अपरिहार्य, राज संस्था चाहिन्छ।
अब डाक्टर जगमान गुरुङमाथि पनि अनेक आरोप लगाइसके, नाति कि हजुरबा भन्ने विवाद आइसक्यो, कमल थापाले भनिसके।
संस्था नातिकै हजुरबातिर होइन, नातिकै हजुरबातिर जाने नै होइन, बुझ्नु भएन कि? राजा हुन्छ पृथ्वीनारायण शाहकै सन्तान हुन्छ, राजा भयो राजा भने ज्ञानेन्द्रिय हो, कोही पनि भएन, बुझ्नु भएन कि?
कमल थापा के बोले त?
अब कमल थापाले उहाँले के के बोल्नुहुन्छ भन्ने त उहाँलाई सब होइन, सबैले चिनिएको छ उहाँलाई।
आन्दोलनकारी नै हो नि उहाँ।
अब के बोल्नुभयो भन्ने कुरो किन उहाँलाई सोध्नु न।
अनि डाक्टर जगमानमाथि धेरै आरोप लाग्न थाल्यो। गोर्खामा गएर चाहिँ सिआइएका प्रतिनिधिसँग भेटघाट गर्नुभयो, राज संस्थाले भने षड्यन्त्र गर्नुभयो, त्यस्तै पूजा गर्नु
होइन होइन, अब होइन, man sees other what is भन्छ कि। सिआईको प्रतिनिधि चिन्नेले सिआई राम्रै चिने होला नि त। सिआईको प्रतिनिधि उहाँले कसरी चिन्नुभयो? जगमानलाई भेट्नु जान्न उहाँले पठायो कि भन्नेले? सिआईको एजेन्ट नभए सिआईको अर्को एजेन्ट चिन्दैन नि। त्यस कारणले एजेन्ट भन्नेहरूले पनि विचार गर्नु पऱ्यो, सजिलो छ एजेन्ट भन्नु। न मलाई पनि भन्छन्, मलाई पनि सिआईको एजेन्ट भन्छन्, कहिले रको एजेन्ट भनेको छ।
तपाईँलाई नि भन्छन् नि,
त्यो चुप लाएर बसिया मान्छे मोदीको धाप मार्यो होइन। त्यो खेमरा सेनाई के त भनेदेखि चाहिँ नि 36 घन्टा छुट्नुको मतलब के हो त भने दक्षिणले के गर्यो त त्यसलाई फोन गर्यो टेक्न दिन सकेनन् भन्ने पनि आएछन्। कोही के भएको छन्, कोही के भयो भन्नेलाई कसले मुख छोड्ने? अब भन्नेलाई मुख छोड्दै जाने हो भने त अरू जग्गा भइहाल्यो नि फेरि।
तपाईँले भन्नुभएको थियो कि एउटा भन्नेलाई ढुङ्गा हान्दै बाटामा भुक्ने कुकुरलाई ढुङ्गा हान्दै जाने भने कहिल्यै गन्तव्यमा पुगिन।
होइन, मैले भने होइन, मैले भने होइन, होइन चर्चिलले भने यो।
तपाईँले मसँगको अन्तर्वार्तामा भन्नुभयो
चर्चिलले बाटोमा हिँड्ने घुक्ने कुकुरलाई ढुङ्गा हान्दै हिँड्यो भने गन्तव्यमा पुग्दैन हो। त्यो त आर्जुलाई भने त्यो है।
हाने हाने गर्ने।
उहाँ कन्ट्रोभर्सीमा आयो कि आएन? अब सय गेवालीलाई उहाँले गर्नुभयो, अब मैले होइन त्यसो उहाँलाई भनेकै छैन भन्न थाल्नुभयो। ऊ भन्नु उनी भन्छन् त तर म ऊ गरिन्। ऊ पनि त्यत्रो बिग हाउसको मालिक, पढिया लेखिया लेडिज, उनले पनि त के त नराम्रो। अब उनले सबैतिर परिपत्र गरिन्, इन्टरनेसनली के गरिदिन् त, मिडिया हाउस हो नि यार त्यो त भने नि। अब गरिसक्यो उहाँलाई। अब त्यस कारणले चाहिँ चर्चिलले कसलाई भने त आर्जुलाई भने, ओलीलाई भने, प्रत्येक गणतन्त्रलाई भने हो। प्रत्येक मान्छेले भनिरहन्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने होइन, कुकुर भुक्दै गर्छ, हात्ती लस्किँदै गर्छ, सरकार त्यो पो हो त।
अब म अन्तिममा छु। विद्या भण्डारी चीनको भ्रमण गरेर आउनुभयो, उहाँलाई उच्च सम्मान पनि दियो। उहाँ चाहिँ नेपालमा वाम एकता गर्ने र राज संस्थाको मुद्दा चाहिँ पश्चिमा कित्तामा गइसकेपछि अब यो राज संस्थाको मुद्दा ओझेल पर्यो, अब बरु वामहरूले एकता गरेर विद्या भण्डारी त्यसको नेता बन्ने तयारीमा हुनुहुन्छ र विद्या भण्डारीको मुद्दा अगाडि बढेपछि राज संस्थाको मुद्दा ओझेल पर्छ, अब यहाँ वाम एकता हुन्छ भन्ने कुरा गर्छन्। के सत्य हो?
अनि त्यो चाहिँ कुरा के छ भने महाभारतको लडाइँमा बुझ्नु भएन कि, महाभारतको लडाइँ हुन्छ र अन्तिम फिनिसिङ टचमा गएपछि शल्य चाहिँ कमान्डर इन चिफ भएर आउँछ कि।
चीनले
शल्य चाहिँ के त भने युधिष्ठिरका चाहिँ नि लड्नु भनेर गए उसको पक्षबाट, बाटोमा एकदम तामझामसँग चाहिँ ढोका बनाएर भित्र पसेको दुर्योधन कहाँ पसेछ, त्यहीँ उसले राति खाइयो खाइसक्यो मैले नुन खाएँ भनेर त्यहीँबाट लडाइँ गर्ने मान्छे लल्लु हो कि होइन। अनि अब गएर चाहिँ जब अन्तिममा कमान्डर इन चिफ जब चाहिँ अलिक शल्य भएर गइसकेपछि अनि दुर्योधन मूर्छा परे हाँसिया छ कि है, यो सारा यो त सारा संसार बित्यो गयो सिद्धियो, कर्ण द्रोण भीष्म कोही पनि रहेन, अब शल्यले मेरो राज्य फिर्ता ल्याउँछ भनेर म बसिरहेको धिक्का हाँसिया जस्तै। अब विद्या भण्डारीले है, विद्या भण्डारी अनि मिस्टर सी नै आए पनि यहाँ अब के त पशुपतिनाथ निस्किए पनि यथास्थितिमा रहँदैन। हेर्नुहोस् हुने जति गइसक्यो बुझ्नु भएन कि। त्यस कारण यिनले कालो कोट बिख खाछन्, मर्छ एक दुई मर्छ मर्छ कालो कोट बिख खाएछ। अब विद्या भण्डारी मलाई फेरि उहाँलाई नराम्रो भने होइन, तर अब बेला छैन कि अन्तिम भयो
तर केपी ओली र विद्या भण्डारीको नाटक साँच्चै होला त यो झगडा?
त्यो।
कतिपयले त केपी ओलीले यो झगडा बाहिर देखाएर भित्र विद्यालय
ए हुनै सक्दैन, त्यो हुनै सक्दैन। केपी ओलीको जम्मै चलाकी हो।
के हुन सक्छ?
उसले के गर्दैछन् भने चाहिँ उसका को को मान्छे पुग्छ उसको एगेन्स्टमा, नेपालीको चरित्र छ हेर्नुहोस्, बुझ्नु भएन कि। उहाँ चाहिँ नि अब चाहिँ के त भने अब जङ्गबहादुरको छोरा चाहिँ अब राजा हुने हो भनेर है कि होइन, उहाँ चाहिँ नि मनरा फाँट पुगिसकेका मान्छेहरू जब ऊ नहुने भएपछि जम्मै फर्किया थियो हो होइन, ऊ नहुने भए चाहिँ फर्किया छन् नि फेरि।
उसैलाई हान्यो नि गोली त उसैलाई हान्यो त।
त्यस कारण यो कुराहरू के त भने अब यिनीहरूको जम्मै नाटक, तर नाटक पर्दाफास भइसकेको छ।
अब हुन्छ के?
अब के अब चाहिँ चाँडै नै यी सत्ता बस्नेहरूले विचार पुर्याएन भने यिनीहरूको जेलवास हुन्छ। अझै पनि धैर्य धारणा गर्ने हो भने केही पनि बिग्रेको छैन। के गरी जाने हो भने गोलमेज सम्मेलन गरेर राजालाई के गर्ने, उसलाई के गर्ने, के गर्ने भनेर बस्ने हो भने केही पनि भएको छैन। हेर्नु सब ठिकठाक हुन्छ।
सब ठिकठाक हुन्छ,
नत्र भने डिजास्टर सबै नबजी मुरली नरहे बाँस, बाँस नबासी बाँसुरी नरहे बाँस हुन्छ। त्यही हो कुरा।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।